दर्शकवृन्द, साझा फुलबारी हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्कार छ। कहिले धार्मिक, कहिले आध्यात्मिक र कहिले मनोरञ्जनात्मक। के हो फेरि बत्ती काट्दै के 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 पूजा गर्ने कि महादेवको पूजा त होइन?
बत्ती काट्दै हो म त। पूजा गर्ने अब सबै सबै हो, महादेवलाई पूजा गर्ने हो, महादेव देवी।
ल ठिक छ, फेरि महादेवको कुराकानी चाहिँ एउटा कुरो गर्नु पर्यो।
किन किन के सुन्नुभयो र तपाईँ?
अनि पौराणिक कुराकानी सुनेको थिएँ त।
हो ल भन्नुहोस् भन्नुहोस्।
हस् त दर्शकवृन्द नमस्कार छ। यहाँहरूको समक्ष साझा फुलबारी हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई मेरो फेरि फेरि पनि नमस्कार छ। कहिले इतिहासका कुरा, कहिले धार्मिक कुरा, कहिले मनोरञ्जनात्मक कुराकानी गर्ने क्रममा आज कहानी सानो धार्मिक रूपमा पौराणिक कहानी भन्ने जमर्को गरेको छु यहाँहरूको सामने। यहाँहरूले हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्ने पनि आग्रह गर्न चाहेँ। त के भएछ भने परापूर्वकालदेखिको कुरा हो। परापूर्वकालमा पार्वती चाहिँ माइत जानुभएछ। माइत गएपछि लामो समय आउनु भएन। नआएपछि महादेव भगवान् एक्लै हुनुभयो। त्यसपछि उसको साथमा नन्दी मात्रै थियो। त्यसपछि महादेव भगवान्ले भन्नुभएछ, ओहो नन्दी, मलाई साह्रै प्यार गर्नेको दिल लाग्यो, इच्छा जागृत भयो, के यस्तो हुन सक्दैन कि तिमी म प्यार गरौँ भने त नन्दी भन्न लाग्यो फेरि, ओहो त हजुर महादेव, के म नन्दीको प्यार गर्न लायक छु भन्छ। त के प्यार गर्नलाई के एक आपसको मन्जुरी पनि भएपछि के लायक नहुनु भनेर अनेक गरेर त्यो फकाएर फुल्याएर महादेवले राजी बनाएरै छाड्यो नन्दीलाई।
छाड्यो नन्दीलाई।
राजी बनाएरै छाड्यो। त्यसपछि ल मन्जुरी भएर लेकिन एक शर्तमा पालै पालो भनेछ फेरि नन्दीले। अब फेरि आफ्नो काम फुकेपछि चलिहाल्छ भन्ने हिसाबले ल हुन्छ फेरि भनेर लागेर। त्यसपछि अनि नन्दीलाई चाहिँ महादेवले चाहिँ जीभरकै प्यार गरेछ। त्यसपछि पालो आयो नन्दीको। ल मेरो बारी आयो फेरि पालो आयो भनेर भनेको त महादेव त अकड्केर कहाँको त बहेल मसँग प्यार गर्ने भनेर अकड्केर, प्यार गर्ने होला मसँग प्यार गर्ने। अहिले फेरि मेरो बारी आयो फेरि यस्तो भन्ने, छोड्दैन छोड्दिनँ भनेर चाहिँ फेरि नन्दी पछि लाग्यो, छोड्दिनँ भन्दा लौ भ्याउने भयो भनेर महादेव नाङ दडङ्ग भागेर चाहिँ भाग्दै भाग्दै गयो। पछि पछि नन्दी छोड्दैन अरे छोड्दैन। पछि पछि जहाँ जाँदा धेरै ठाउँ भागेपछि बस्ने कता लुक्ने कता भन्दै जाँदाखेरि एउटा ठ्याक्क मन्दिर फेला पर्दा स्वाट्टे लाएर मन्दिरमा घुसिहाल्नु भएछ महादेव र ढोका ड्याममै थुनिहाल्नु भयो। नन्दीको पालो एक दिन एक दिन त निक्लेला नि त भनेर चाहिँ हतार बतार ढोकाको अगाडि ठ्याक्कै लाएर बसेको, अहिलेसम्म बसेको बसाएको चाहिँ बसाएको बसेको बसेको र अहिलेसम्म भँदैछ
नन्दी।
नन्दी। एक दिन महादेव जरुर निक्लिन्छ, त्यसपछि दिलभर प्यार गर्छु मेरो पानी भनेर बस्यो, अहिलेसम्म बसेको छ।
ए पाली
त्यो भएर हर महादेवको मन्दिरमा शिवलिङ्ग नाङ्गो शिवलिङ्ग हो। त्यसपछि उसको अगाडि नन्दीलाई राखेर राखेको कुरो त्यो पो रहेछ त। हामी त कुरो नबुझेर बोले कुरो त त्यो रहेछ, कुरो त्यो रहेछ।
त्यो रहेछ है। ए
त्यस्तो रहेछ। त्यो भएर बुढालाई छोडेर माइत लामो नबस्नु क्या, कुरो त्यो समस्या आउँछ।
हो ए
प्यार गर्नु भने त्यो त अवस्था आइपर्छ। माइत गएपछि घर बिर्सेर जात्रा, समस्या त्यो पो छ त।
आया उयो
यो महादेव पार्वतीको जस्तो कहानी यो हाम्रो धरतीमा सबैको गाउँघर कहानी त्यही हो।
ओ
विदेशको फर्केर आउँदैन, माइत गयो घर जाँदैन, त्यहाँ त त्यो समस्या भएन।
भयो भयो।
हालत त्यो भयो जसले गर्दा नन्दीको र महादेव अवस्था एकै हुँदैन।
ओहो हो, माइत गएर धेरै बस्न नहुने रहेछ अब।
लुवास ल होसियारसँग माइत जानु के, होसियारसँग फर्किनु, कुरो चाहिँ नबिर्सिनु है यो कुरो।
ल अँ Okay okay.
फेरि नन्दीको हालत होला, महादेवको हालत होला।